रामकुमारी प्रवृत्तिको कालो जिब्रोले सेतो सारीमा गरेको हमलाको अर्थ, यो शीर्षकमा मीना श्रेष्ठले सनराइज खबर .com एउटा विशेष लेख लेख्नु भएको छ।
प्रचण्ड पथको गर्भबाट रामकुमारी पथको जन्म भएको छ। प्रचण्ड प्रवृत्तिभित्र रामकुमारी पथ उदाएको छ। रामकुमारी झाँक्री व्यक्ति हो, उहाँबारे म कुनै टिप्पणी गर्दिन, तर उहाँबाट केही समय यता जे जस्तो अमर्यादित, अनैतिक, अशोभनीय तथा सभ्य समाजले सुन्नै नसक्ने टिप्पणी निस्कन थालेका छन्, त्यसलाई रामकुमारी प्रवृत्ति भन्न बाध्य भइएको छ। गाउँघरमा झैझगडामा कसैले दुर्वाच्य बोल्दा रामकुमारी वाक्य नबोल भन्ने चलन सुरु भइसकेको छ। कसैले गतिछाडा कुरा बोल्यो भने कस्तो रामकुमारी जस्तो भन्ने चलन सुरु भइसकेको छ। त्यसैले रामकुमारी शैलीका अभिव्यक्तिलाई प्रवृत्ति र प्रचण्ड पथ पछिको दोस्रो पथ मान्नै पर्ने भएको छ। कलियुगकी रामकुमारीको मुखबाट मर्यादाका सबै हद नागेर अभिव्यक्ति निस्कँदैछ। त्यसैले रामकुमारी प्रवृत्तिले समाजमा आतंक मच्याउँदैछ। कालो जिब्रोले सेतो सारीको पवित्रतामा हमला गर्यो। रामकुमारी झाँक्रीले जस्ता अभिव्यक्ति साथ हमला गर्नुभएको छ, त्यसलाई विद्यादेवी भण्डारीमाथिको मात्र हमला मान्न सकिन्न। रामकुमारीले गर्नुभएको हमला समग्र नारीहरूमाथिको प्रहार हो। राजनीतिक दुराग्रह र स्वार्थमा रामकुमारी कति डुब्नु भएको रहेछ भन्ने देखियो। हृदयमा राजनीतिक लाभका निम्ति मानिसको भावनामाथि चोट दिने कुविचारको थुप्रो रहेछ भन्ने पत्ता लाग्यो।
विशेष लेखमा मीना श्रेष्ठ अगाडि लेख्नुहुन्छ,
हुन त रगतको खोलामाथि उभिएर सत्ताको भर्याङ नपाउँदा छटपटिएका खलनायकहरूको हुलमा मिसिएपछि विवेक गुम्छ, नैतिकता र मर्यादाको वास्ता हुँदैन। मानवतालाई मार्न किंचित पनि संकोच नमान्ने जमातमा मिसिएका पात्रहरूबाट यस्तै अमानवीय अभिव्यक्ति आउने नै भयो। राष्ट्रिय राजनीतिमा विभिन्न उतार चढाव फेरबदल भइरहन्छ। एक पार्टीले अर्को पार्टीलाई आलोचना गर्ने चलन देखिन्छ। हिजो आज आफ्नै पार्टीले आफ्नालाई छिमेकी छिमेकी झगडा गरे भन्दा तल्लो स्तरमा झरेर बाजाबाज गरेको स्थिति छ। यति भइरहँदा एउटा सम्मानित संस्था राष्ट्रपतिमाथि विभिन्न लालछना र गाली सहितको नारा लगाउन थालिएको छ। नारा त लगाए लगाए भाषणमा समेत सेतो सारीमाथिको कुविचार र चारित्रिक आरोप लगाउँदै ठूलो आवाज गर्न थालिएको छ। आफ्नी आमा, फुपू, काकी उमेरकी राष्ट्रपतिलाई चारित्रिक लालछना लगाउँदै फलानु ठाउँमा जाऊ भन्ने जस्ता अभिव्यक्ति दिने जति अमानवीय हुन्, त्यस्तो अभिव्यक्तिमा ताली पिट्नेहरू पनि त्यति नै अमानवीय हुन्। यस्ता मानवता र समाज विरोधीलाई राष्ट्रपति कार्यालयले मानहानिको मुद्दा किन दायर गर्दैन? असामाजिक अमानवीय अपराध गरेकोमा किन मुद्दा लगाउँदैन? मीना श्रेष्ठले आफ्नो विशेष लेखमा प्रश्न गर्नुभएको छ। राजनैतिक, सामाजिक तथा सार्वजनिक जीवनका विभिन्न फाँटमा क्रियाशील महिलालाई रामकुमारी संलग्न जत्थाले कति बेला कहाँ र कसरी आरोप लगाउँछ भन्ने ठेगान भएन। रामकुमारीहरूको जत्थाले चरित्र हत्या गरिदिने डरले त्राइमाम भएर महिलाहरूले बस्नुपर्ने अवस्था भयो। आज रामकुमारीहरूले एकल महिलामाथि हमला गरेका छन्। भोलि विवाहित महिलामाथि पनि यस्तै हमला गरेर घर बिगार्ने अभियान चलाउन सक्छन्। विद्या भण्डारीहरूमाथि हमला गरेर रामकुमारीहरूको जत्थाले एकल महिलालाई घरभित्रै सीमित बस भनेको हो। एकल महिलाहरूलाई राजनीतिक सामाजिक कार्यमा नलाग भनेको हो। राजनीतिलाई पुरुषको जिम्मा देऊ भनेको हो। व्यक्ति रामकुमारी झाँक्रीबारे मेरो कुनै टिप्पणी छैन। रामकुमारीका मुखबाट जे जस्ता अभिव्यक्ति आउने गरेको छ त्यसलाई म रामकुमारी प्रवृत्ति भन्छु, रामकुमारी पथ भन्छु। हजारौंलाई मार्ने प्रचण्ड प्रवृत्तिभित्र रामकुमारी प्रवृत्ति उदाएको छ। प्रचण्ड पथले रामकुमारी पथ समातेको छ। पदमाथिको गिद्धे नजर र लालचले मानिसलाई कतिसम्म बौलाहा बनाउँदो रहेछ भन्ने उदाहरण भएको छ रामकुमारी प्रवृत्ति, जुन पद नपाएको पीडामा छटपटिएर नीच अभिव्यक्ति दिएर हिँडिरहेकाहरूले त्यो पद पाउने हैसियत निर्माणको एउटा सशक्त निर्माणकर्ता हो राष्ट्रपति।
महिला मुक्ति आन्दोलनको अभिभावक, सारा नेपाली महिलाहरूको पहिचानको पृष्ठभूमिबाट उदाएको राजनैतिक व्यक्तित्व हो राष्ट्रपति। आज रामकुमारीको नीच हरकतले नेपाली महिलाको मात्र होइन, सारा विश्वभरिका महिलाको शिर झुकेको छ। यस्तो गति छाडा राजनीति गर्ने हाम्रो संस्कार होइन। भुइँमा पछारिएको बखत तिम्रो रातो सारीमा लागेको दाग मेटाउन आफ्नै मान्छे साथमा नहुँदाको क्षण सम्झ एकपटक। एकल हुनु, सेतो सारी लगाउनु कुनै पनि महिलाको रहर हुँदैन। महिलाको बाध्यतालाई छाडा शैलीमा गाली गलौजमा उत्रनु राजनीतिभित्र हुने गरेको महिलामाथिको हिंसा हो। यसलाई तत्काल रोक्नुपर्छ। मीना श्रेष्ठले आफ्नो विशेष लेखमा अगाडि लेख्नु भएको छ, राष्ट्रपति जस्तो सम्मानित संस्थामाथि लिङ्गलाई आधार बनाएर बोलिएका वा लेखिएका सबै गलत कुराहरू जोसुकैबाट किन नहुन् निन्दनीय छन्, तुरुन्त रोकिनुपर्छ। उहाँमाथि पोखिएको आक्रोश उहाँमाथि बढाइ चढाइ गरी को को होलो गर्नु राम्रो हुँदैन। राष्ट्र प्रमुखको हैसियत र सम्मानमा राष्ट्रपति रहन्छ। राष्ट्रपति आफै बोल्दैन, राष्ट्रपति आफैले केही गर्दैन। यो हाम्रो संवैधानिक व्यवस्था हो। सरकारको निर्णयको पालना नै राष्ट्रपतिको कर्तव्य मानिन्छ। सानातिना कुरामा राष्ट्रपतिलाई विवादमा पार्दा राष्ट्र नै कमजोर हुन्छ। नेपाली राष्ट्रियताको छातीमा छुरा प्रहार भएका बेला राष्ट्रपतिमाथि यस्ता नियोजित आलोचना गर्नेको विवेकको तह राजनीति गर्ने नै हुन्छ। राष्ट्रपति विरुद्ध कुप्रचार गरेर आम जनता बीचमा भ्रम पैदा गरेर राष्ट्रपतिमाथि शाब्दिक प्रहार गाली गलौज गर्नेहरूले कोबाट यस्तो गलत प्रचार र भ्रम सिर्जना गराइँदैछ भन्ने कुरा आम जनताले जानकारी प्राप्त गरेको समय तिनलाई पुनः जनताको बीचमा जान कति लाजमर्दो हुने हो। यो हामी महिलाको मात्र एजेन्डा होइन, यो मुलुककै एजेन्डा हुनुपर्छ, अनि मात्र यस्ता समस्या हट्छन्। मीना श्रेष्ठले विशेष लेखमा अगाडि लेख्नु भएको छ, मुलुकमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भइसकेको अवस्थामा पनि हामीसँग पुरातन चिन्तनहरू सुधारिन बाँकी नै छ। अझ सामन्ती पितृसत्तात्मक चिन्तन उखेलिन बाँकी नै छन्। हाम्रो मुलुकमा आलंकारिक राष्ट्रपतिको कानुनप्रद भूमिकालाई नस्वीकार्दै विभिन्न आलोचना गर्नु लोकतन्त्र र संस्थागत हुँदै गरेको अवस्थामा महिलाको अस्तित्वलाई स्वीकार्न नसक्ने हाम्रा पुरुष चिन्तन पनि मुख्य जड हो। यही स्थानमा पुरुष राष्ट्रपति भइदिएको भए यति धेरै नाना भाँतीको आलोचना नहुन सक्थ्यो। हामी कहाँ हरेक क्षेत्रमा जगडिएर रहेको पुरुष चिन्तन जिउका त्युँ देखिन्छ। घरका भित्तादेखि राजनीतिक दायरासम्म, गर्भदेखि चिहानसम्म छाडेको छैन पितृसत्तात्मक चिन्तनले। यो चिन्तनबाट मुक्त भएपछि मात्र एक सामान्य महिलादेखि मुलुकको सम्मानित संस्था राष्ट्रपतिसम्मको अस्तित्वलाई स्वीकार्न सक्नेछौँ। यसर्थ हाम्रा हेराइहरू बदलौँ, कुहिएको पितृसत्तात्मक चिन्तन बदलौँ। रामकुमारी पथ र प्रवृत्तिलाई निमिट्यान पार्नु आज सबैको कर्तव्य हुन आएको छ भन्दै मीना श्रेष्ठले आफ्नो विशेष लेख टुङ्ग्याउनु भएको छ।